दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको चिज पनि तपाईँ लेख्न सक्नुहुनेछ। निर्वाचन नजिकिएसँगै नेताहरूको भागदौडको तीव्र गति देखिएको छ। अगाडि नै दैनिक उपभोक्ता वस्तुको मूल्य वृद्धि, जेनजी आन्दोलनलाई चुनावी मुद्दा बनाउँदै रासपा र एमाले, डिजिटल रणनीतिमा केन्द्रित रासपा स्टन्ट र पपुलारिटीको आरोप। ऋषि धमलाको दावी, सुधर गुरुङसँग मैले 7 घण्टा वार्ता गरेपछि मेरो सुझाव अनुसार सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको हो। 3 दलले मात्र आयोगमा बुझाए चुनावी घोषणा पत्र, 4 दल र 454 उम्मेद्वारले मात्र खोले छुट्टै बैंक खाता। सूचनाको सम्मान पहुँच नहुँदा अर्थतन्त्र प्रभावित, अर्थमन्त्री खनाल। पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्कटिङ सहित समर्थनहरूले पुर्याए निर्मल निवास। बंगलादेशमा 35 वर्षपछि पुरुष प्रधानमन्त्री बन्दै संविधान संशोधन गरिँदै। बहालवाला राष्ट्रपतिको क्षेत्र तनहुँ 1मा परम्परागत दल र नयाँ शक्ति बीच टक्कर। प्रतिनिधि सभा निर्वाचन कर्णालीमा 10 पूर्व सहकर्मी बीच रोचक प्रतिस्पर्धा हुँदै। एमाले फागुन 3 गते अघि नै घोषणापत्र सार्वजनिक गर्ने। प्रधानमन्त्री कार्की ताप्लेजुङमा पाथिभारा माताको मन्दिरमा पूजा अर्चना। 7 महिनामा सरकारले उठायो 6 खर्ब 64 अर्ब राजस्व, माघ महिनामा मात्रै 78 अर्ब 63 करोड। विभिन्न क्षेत्रमा विज्ञहरूलाई पार्टी प्रवेशमा गराउन आबद्ध काङ्ग्रेस। 21 वर्षपछि लाभाङमा पुगेका प्रचण्डले भने कोट्याएर बाबुरामलाई कारवाही गरेको याद आयो। पूर्व राजालाई काठमाडौँमा राजावादीहरूले गरेका थिए भव्य स्वागत। विमानस्थलबाट निर्मल निवास लाँदाखेरिको लाभा लस्कर लाखौं नेपालीहरूको उपस्थिति। पूर्व राजा आउँदा विमानस्थल परिसरमा अस्तव्यस्त, यात्रुलाई भने शास्ति। काठमाडौँ आइपुगेका राजाले के भने त भन्ने विषयमा पनि महत्त्वपूर्ण अपडेट रहेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। आन्दोलनलाई चुनावी मुद्दा बनाउँदै रासपा र एमाले। सामाजिक सञ्जालमा केपी शर्मा ओली र एमाले माथि हत्याराको आरोप लगाउने र त्यसको प्रतिरक्षा गर्दै देश जलाउने र गोली हान्न बाध्य पार्नेहरूमाथि कारवाही हुनुपर्ने भन्दै जुहारी नै चल्ने गरेको छ। यो जुहारीमा विशेष गरी रासपा र एमाले समर्थकहरू आम्ने सामने छन्। विगतमा एमाले नेताहरूले सरकारको गल्ती नभएको ठहर देखाउने नेता पनि एमाले उम्मेद्वारहरूले भने अहिले मतदाताहरू समक्ष एमाले सरकारको नेतृत्व गरेको हुनाले गल्ती भए स्वीकार गर्न तयार हुने र शान्तिपूर्ण आन्दोलनमा आए विद्यार्थीहरूका लागि संसद भवनमा आक्रामक गर्न आगो बोकेर पठाउने समूह र व्यक्तिहरू पनि छानबिनको दायरामा आउनुपर्ने उनीहरूको भनाइ छ। फागुन 21 गतेका लागि तोकिएको निर्वाचनको मिति नजिकिँदै जाँदा 165 निर्वाचन क्षेत्रमै दलगतसँगै स्वतन्त्र उम्मेद्वारहरू चुनावी केन्द्रित गतिविधि गरिरहेका छन्। पुराना दलले नयाँ र स्वतन्त्र उम्मेद्वारहरूमाथि आगो ओकलिरहेका छन् भने नयाँ स्वतन्त्र उम्मेद्वारहरूले पुराना दलहरूमाथि धावा बोलिरहेका छन्। निर्वाचन क्षेत्रमा अहिलेसम्म झुलो झडप नभए पनि सामाजिक सञ्जालमा एकले अर्का विरुद्ध धावा बोलिरहेका छन्। राजनीतिक माहौल गर्मागर्मी बनेको छ। जेनजी आन्दोलनमा निस्वार्थ नागरिकको हत्या भएको भन्दै रासपा समर्थक तथा उम्मेद्वारहरू तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली र उनको दल नेकपा एमाले माथि खनिएका छन्। यता एमाले नेताहरूले भने सरकारलाई गोली चलाउन बाध्य पार्ने गरी आन्दोलनमाथि घुसपैठ गर्ने काम भएको र नियोजित रूपमा एमाले माथि आक्रोश र प्रत्यारोप भएको भन्दै उनीहरू पनि त्यो आरोपको खण्डन गरिरहेका छन्। आन्दोलनका बेलामा सरकारतर्फबाट भएको गल्ती स्वीकार गर्ने तर आन्दोलनमा घुसपैठ गरेर संसद भवनको गेटमा विद्यार्थीहरू लैजाने र गोली चल्ने वातावरण सिर्जना गराउने माथि पनि छानबिन गर्नुपर्ने तर्क एमाले नेता कार्यकर्ताहरू गर्दै आएका छन्। जेनजीहरूले राखेका माग पूरा गर्नुपर्ने र त्यसमा एमालेको समेत एकबद्धता रहेको नेता भट्टराईले बताउने गरेका छन्। जनताले खोजेको सुशासनको क्षेत्रमा काम गर्न जुनसुकै दल वा समूहसँग एमाले सहकार्य गर्न तयार रहेको उनको भनाइ छ। तर पछिल्लो समय मुलुकमा जनता समक्ष आएको यो निराशालाई प्रयोग गरी भू राजनीतिक प्रभाव परेको भन्दै नेपाललाई शान्तिको बाटोमा लैजानुपर्ने सबैको दायित्व रहेको भट्टराईको तर्क छ। एमालेका केही नेताहरूले विपक्षी उम्मेद्वार र स्वतन्त्र उम्मेद्वार विरुद्ध बोल्दै आएको धावाले यति बेला खलबलिएको छ नेपाली राजनीति। त्यसैले गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि पछिल्लो समय आफ्ना अभिव्यक्तिहरूमा नियन्त्रण गर्दै छन्। पछिल्लो समय एमाले उम्मेद्वारहरू पनि जनताको घर दैलोमा पुग्ने र मतदाताका कुरा सुन्ने र आफ्नो कुरा पनि धैर्य साथ राख्ने गरेको पाइएको छ। रणनीतिमा केन्द्रित रासपा स्टन्ट र पपुलारिटीको आरोप। 2079 सालको निर्वाचनमा नेपाली राजनीतिमा उधाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आफूलाई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्ने होडमा छ। आसन्न निर्वाचनका लागि जोडतोडले अभियान चलाइरहेको रासपा विशेष गरी डिजिटल माध्यम र सामाजिक सञ्जाललाई आफ्नो मुख्य चुनावी प्रचार बनाउन केन्द्रित छ। अघिल्लो निर्वाचनमा पनि सामाजिक सञ्जालको प्रभावको प्रयोग गरेर सभापति रवि लामिछानेको क्रेजमा र क्रेजका कारण पनि संसदमा चौथो ठूलो शक्ति बनेको रासपाले आगामी निर्वाचनमा पनि डिजिटल रणनीतिलाई प्राथमिकता दिएको देखिन्छ। रासपाको डिजिटल रणनीति मुख्य रूपमा फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब र एक्स जस्ता प्लेटफर्महरू केन्द्रित छन्। रासपाले पोस्ट गर्न भए नभए हुन्छ, viral video, mix, live meeting र टार्गेटहरू र विज्ञापनहरू मार्फत गाउँदेखि सहरसम्म मतदातालाई लक्षित गर्दै चुनाव अभियान गरिरहेका छन्। रासपाको डिजिटल प्रचारको रणनीतिमा धेरै अप्रत्याशित रूपमा जोडिएका छन्। उनीहरूले विभिन्न माध्यमहरू मार्फत आउने समाचार वा अन्य कन्टेन्टहरूमा रासपाको चुनाव चिन्ह घन्टी पोस्ट गर्दै र विभिन्न प्रतिक्रिया दिँदै सहभागी भइरहेका छन्। रासपा समर्थकहरूले मोबाइलमा डिजिटल घन्टी बजाएर प्रचार गर्ने स्टन्ट नै चलाएका छन्। रासपाले एआई र डिजिटल कन्टेन्ट क्रियाकलापमा पनि जोडेको देखिएको छ। रासपामा काठमाडौँ निवर्तमान मेयर बालेन शाह समेत जोडिएपछि डिजिटल प्रचार बाजी झन बढेको देखिन्छ। झापा 5बाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रतिस्पर्धा गरिरहेका बालेनले पनि देश दौडामा निस्किरहेका छन्। रासपाले प्रचार प्रसारको मुख्य आधार बनाएको छ। नबोलिकनै बालेन झापा हुँदै पूर्वी जिल्ला सहित पश्चिम नेपाल समेत देशभर पुगिसकेका छन्। रासपाको यस्तो शैलीलाई राजनीतिक दलका शीर्ष नेताहरूले स्टन्ट र पपुलारिटीको उपनाम दिएका छन्। त्यसो त रासपाले डिजिटल प्रचारमा ठूलो रकम खर्च गरेको देखिन्छ। बुधबार पोखरामा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै नेकपा संयोजक प्रचण्डले रासपाको यो शैलीलाई इङ्गित गर्दै चुनावमा परम्परागत घर दैलो सभा सम्मेलनको स्वरूप फेरिएको समेत बताएका छन्। डिजिटल प्रविधि र पहुँच बढ्दै जाँदा यो पटक फागुन 21 को निर्वाचन डिजिटल प्रतिस्पर्धामा करिब करिब परिणाम भइसकेको छ। पुराना दलहरूले समेत यही शैलीलाई महत्त्व दिइरहेका छन्। काङ्ग्रेस सभापति थापाले आफ्नो एजेन्डा हरेक दैनिकी जसो सामाजिक सञ्जालमा सार्वजनिक गरिरहेका छन्। चुनावी प्रचार प्रसार डिजिटल मन्त्री बन्दा आगामी निर्वाचनमा यसको प्रभाव कस्तो रहला त्यो भने हेर्न बाँकी नै छ। सहित समर्थनले पुर्याए निर्मल निवास। पूर्व राजा ज्ञानेन्द्र शाहलाई समर्थकहरूले स्कटिङ सहित निर्मल निवास पुर्याएका छन्। शुक्रबार फागुन 1 मा झापाबाट हेलिकप्टरमा काठमाडौँ फर्किएका शाहलाई त्रिभुवन विमानस्थलमा स्वागत गर्न दुर्गा प्रसाई सहित ठूलो संख्यामा समर्थन पुगेका थिए। उनीहरूले राज संस्था समर्थित नाराले समेत घन्काइरहेका थिए। उनीहरूले नै शाहलाई निर्मल निवास पुर्याएका हुन्। शाह झापाबाट काठमाडौँ आउने सूचनापछि काठमाडौँ प्रशासनले विमानस्थल क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। कार्की ताप्लेजुङ पाथिभारामा पूजा आर्चना गरेर भनिन् यस्तो। प्रधानमन्त्री सुशीला कार्की प्रतिनिधि सभा सदस्य निर्वाचनका निम्ति गरिएको तयारी तथा शान्ति सुरक्षाको व्यवस्थाका साथै जिल्लाका गतिविधिबारे जानकारी लिन ताप्लेजुङ आएकी हुन्। आज बिहान उनले पाथिभारा माताको पूजा अर्चना गरेकी छन्। पूजा अर्चना पछि प्रधानमन्त्री कार्कीले फागुन महिनामा निर्वाचन महिना बताएकी छन्। पाथिभाराबाट सुरुवात शान्तिपूर्ण निर्वाचनका लागि कामना गरेकी छु, सामाजिक सञ्जालमा लेखेकी छन्। प्रधानमन्त्रीले जिल्ला स्तरीय सुरक्षा निकायका प्रमुखहरूका साथै निर्वाचन अधिकृत तथा निर्वाचनमा खटेका अधिकृतहरूसँग भेटघाट पनि समेत गरेकी हुन्। निर्वाचनमा कुनै पनि दुःख दुविधा नहोस्, सबैले सुशासन तरिकाले र न्यायपूर्वक तरिकाले काम गर्न सकुन् भन्ने आफ्नो आफ्नो त्यो काम रहेको समेत बताएकी छन्। 21 वर्षपछि लाभाङमा पुगे प्रचण्ड, भन्दछन् बाबुरामलाई कारवाही गरेको विषय याद आयो। 21 वर्षपछि रुकुम पूर्वको लाभाङ पुगेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका बेलामा भएको घटनाको स्मरण गरेका छन्। जनयुद्ध 30 वर्ष पुरानो भएको अवसरमा शुक्रबार लाभिङमा आयोजित कार्यक्रममा प्रचण्डले विगतका घटनाबारे स्मरण गरेका छन्। लाभाङमा त्यही ठाउँ हो जहाँ 2061 सालमा पार्टी नीति विपरीत समाचार बाहिर प्रकाशित गरेको आरोपमा डाक्टर बाबुराम भट्टराईलाई कारबाही गरिएको थियो।
र सङ्घीय लोकतान्त्रिक गणतन्त्र बीच गहिरो सम्बन्ध रहेको भन्दै पार्टी शुद्धिकरण तथा सुदृढीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको स्मरण गरेका छन्। 21 वर्ष अगाडि परिस्थिति निकै अर्कै थियो, त्यहाँ बैठक बसिराखिन्थ्यो। एकातिर पार्टीभित्र समस्या पनि परिरहेको हुनाले केही साथीहरू विधि अनुसार र विधि पद्धति छोडेर बाहिर प्रतिक्रियावादीलाई खुसी बनाउने खालको समाचार लेखे बापत हामीले कारवाही गर्नुपर्ने अवस्था सिर्जना भयो। उनले भनेका छन्, यही ऐतिहासिक गाउँमा बसेर पार्टीलाई शुद्ध पार्न, गलत प्रवृत्तिबाट पार्टी बचाउनका लागि त्यति बेला 1 लाख जना वरिष्ठ नेता कमरेडहरूलाई पनि कारवाही गरेको थियो। त्यसमा बाबुराम भट्टराई पनि परेको उनले बताएका छन्। अर्कोतर्फ त्यति बेलाका राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिएर माओवादी विरुद्ध झनै दमन गर्ने नीति सुरु गरेका थिए। लाभाङमा बैठक बस्दा बस्दै माघ 19को घटना प्रचण्डको स्मरण आएको छ। लाभाङवासी त्यही ऐतिहासिक भूमिका खेलेका महान जनयुद्धका मानिसहरू हुन्। यो पटक आफू यही जिल्लामा उम्मेद्वारको रूपमा खडा भएकाले सबै जनता समक्ष सार्थक उनको भनाइ छ। अब तपाईँहरूलाई के गर्नुपर्छ, के गर्नु पर्दैन, त्यो सबै आफूले मिलाएर लैजाने समेत बताएका छन्। यो देशमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य।